नमस्कार, स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङको छैठौँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। पाँचौँ श्रृङ्खलामा हामीले स्ट्रेसमा हाम्रो ब्रेनले कसरी प्रतिक्रिया गरिरहेको हुन्छ, कसरी चेन्ज भइरहेको हुन्छ र विभिन्न हर्मोनल चेन्जहरू कसरी गरिरहेको हुन्छ, स्ट्रेसले कस्ता कस्ता हर्मोनहरू निकाल्छ भन्ने कुरा हेऱ्यौँ। आज छैठौँ श्रृङ्खलामा किन एउटा स्ट्रेसलाई हाम्रो शरीरले निरन्तर सम्झिराख्छ त? के हाम्रो शरीरमा त्यस्तो मेमोरी हुन्छ जसको कारणले गर्दा ती तनावहरूलाई यसले सम्झिराख्छ र हाम्रो नर्भस सिस्टमले स्ट्रेसको अवस्थामा कसरी काम गर्छ त भनेर हेर्नेछौँ। हाम्रो शरीरले एउटा स्मार्टफोनले जस्तै काम गरिरहेको हुन्छ। तपाईँ स्मार्टफोन चलाउनुहुन्छ, विभिन्न एप्लिकेसनहरू खोल्नुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँले खोलेका दुई तीनवटा एप्लिकेसनहरू मात्रै चलेका छन् अथवा तपाईँले अहिले जुन हेरिराख्नु भएको छ त्यो मात्र एप्लिकेसन चलिरहेको छ, तर वास्तवमा हेऱ्यो भने ब्याकग्राउन्डमा विभिन्न खालका अरू एप्लिकेसनहरू पनि चलिरहेका हुन्छन्। हाम्रो शरीरमा पनि त्यस्तै हुन्छ। तपाईँले कुनै एउटा काम गर्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ कि म त्यो एउटा मात्रै काम गरिरहेको छु, तर ब्याकग्राउन्डमा तपाईँका विभिन्न कामहरू चलिरहेका हुन्छन्, विभिन्न सोचाइहरू चलिरहेका हुन्छन्। जबसम्म तपाईँले त्यो ब्याकग्राउन्ड एपलाई बन्द गर्नुहुन्न नि, तबसम्म तपाईँ एउटा काममा फोकस हुन सक्नुहुन्न, कन्सन्ट्रेट हुन सक्नुहुन्न र त्यो कामलाई निरन्तर रूपमा एकदम डेडिकेटेड भएर गर्न सक्दै सक्नुहुन्न। किन त भन्दा तपाईँको ब्याकग्राउन्डमा अरू एप्लिकेसनहरू पनि चलिरहेका छन् जसले तपाईँलाई थकित बनाउँछ, तपाईँको ब्याट्रीलाई ड्रेन गरिरहेको छ। तपाईँ जति राम्रो तरिकाले त्यो कामलाई सक्नुपर्ने हो त्यति राम्रो तरिकाले गर्न सक्नुहुन्न, किनभने तपाईँको इफिसियन्सी पछाडिका ब्याकग्राउन्डका घटनाहरूलाई केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै ड्रेन भइसकेको हुन्छ, घटिसकेको हुन्छ। कतिपय मान्छेलाई हेर्नुभयो भने उनीहरूले भन्छन् कि मेरो काँध एकदमै भारी हुन्छ, सहन नसक्ने पीडा हुन्छ भन्छन्, होइन? हो, त्यो भनेको के हो त भन्दा उनीहरूको जुन स्ट्रेसले गर्दा, स्ट्रेसले थिच्दा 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 उनीहरूको काँधमा एक किसिमको जिम्मेवारी थियो, त्यो जिम्मेवारी वहन गर्न नसकेर त्यसले स्ट्रेस बनायो, जसको कारणले गर्दा उनीहरूको काँध दुखिराखेको हुन्छ। यसरी चाहिँ मान्छेले थाहै हुँदैन के तपाईँलाई त्यो कुन कुराले गाँजिराखेको छ, कुन कुरालाई तपाईँले सहन सक्नु भएको छैन, थाहै हुँदैन। अनि तपाईँलाई यो काँधहरू दुख्न थाल्छ, भारी हुन थाल्छ, असह्य पीडा हुन्छ। कोही मान्छेहरू चाहिँ अफिसमा एकजना बोसले अलिकति ठुलो स्वरमा बोल्यो भनेदेखि उनीहरूलाई एकदमै डर लाग्छ, हेर्नुहोस् है, किनभने त्यो ठुलो स्वर छ नि कुनै न कुनै एउटा ट्रमासँग कनेक्टेड छ। त्यो ठुलो स्वर आउन साथ तपाईँको बडी त्यस्तै गरी ट्रिगर भइहाल्छ। केही ठुलो कुरो नहुन पनि सक्छ, सामान्य कुरामा भनेको पनि हुन सक्छ। तपाईँको बोसले बोलाउन साथ ल अब के हुने भयो, मैले केही गल्ती गरेँ कि, अब विभिन्न खालका तपाईँको मनमा कुराहरू खेल्न थाल्छन्। भनेको तपाईँको शरीरले त्यसलाई चिनिसकेको छ। तपाईँले पहिलाको इभेन्टबाट नै आफ्नो शरीरका सेल्सहरूलाई यसरी ट्रिगर हुने गराइसक्नु भएको छ, यसरी ट्रेन गराइसक्नु भएको छ कि कुनै सानो इभेन्ट हुनासाथ तपाईँलाई लाग्छ कि अब यो यो कुरा हुँदैछ, तपाईँको बडी पुरै चेन्ज भइहाल्छ। कसैसँग झगडा गर्न साथ के हुन्छ त भन्दा हाम्रो बडी चेन्ज भइहाल्छ। यसरी चाहिँ हाम्रो बडीले विभिन्न तरिकाले प्रतिक्रिया गरिरहेको हुन्छ। हाम्रा शरीरका विभिन्न कोशिकाहरूले चाहिँ हाम्रो त्यो तनावलाई सम्झिरहेको हुन्छ, त्यो इन्सिडेन्टलाई सम्झिरहेको हुन्छ। हामीले तनावलाई हेऱ्यौँ भने जस्तो तपाईँको जिम्मेवारीको बोझहरूले आएका तनाव चाहिँ हाम्रो काँधहरूमा गएर बसेका हुन्छन्। तपाईँको डर, चिन्ता, असुरक्षा जस्ता समस्याहरू चाहिँ हाम्रो पेटमा गएर बसेको हुन्छ, जसलाई चाहिँ हामीले गट स्ट्रेस भनेर भन्छौँ। तपाईँको यो एरिया, पेटको एरियामा चाहिँ एकदम त्यसले उकुस मुकुस गराउने, होइन, त्यस्तो समस्याहरू आइरहेको हुन्छ। भावनात्मक चोटहरू चाहिँ तपाईँको यो मुटुको एरियामा, तपाईँको छातीको एरियामा बसिरहेको हुन्छ। त्यसै गरी तपाईँले दबाएर राखेको रिसहरू चाहिँ बङ्गाराहरूमा चाहिँ बसेको हुँदो रहेछ। त्यस कारणले गर्दा कसैसँग रिस उठ्यो भने हामी बङ्गारा टिक्छौँ, किट्छौँ नि, हो। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो त्यो रिस पहिल्यैदेखिको सप्रेस भएर बसेको रिस चाहिँ कहाँ बसेको छ त हाम्रो बङ्गाराहरूमा बसेको हुन्छ। हामीले कतिपय गर्ने कामहरूमा चाहिँ जस्तो अपूर्ण प्रतिक्रिया भन्छौँ कि होइन, जस्तो तपाईँलाई कसैले केही भन्यो, अब तपाईँले एक्सप्रेस गर्न सक्नु भएन भने के हुन्छ त भन्दा त्यो भनेको कुरा, त्यो भावना तपाईँको शरीरमा सप्रेस भएर बसिरहेको हुन्छ। त्यो कहाँ हुन्छ त भन्दा हाम्रो मुटुको एरियामा हुन्छ। भनिसकेपछि तपाईँलाई कसैले केही भन्यो, तपाईँले त्यसलाई सप्रेस गरेर राख्नुभयो, त्यसलाई चाहिँ हामीले अपूर्ण प्रतिक्रिया भनेर भन्छौँ कि तपाईँले त्यसलाई त्यो बेलामा रिलिज गर्नुपर्ने, त्यो बेलामै केही भन्नुपर्ने, तर भन्नु भएन, आफूसँग गुम्स्याएर राख्नुभयो। जबसम्म त्यो अपूर्ण प्रतिक्रियाहरू रिलिज गरिँदैन तबसम्म त्यो स्ट्रेस तपाईँको शरीरमा बसिरहेको हुन्छ। हेर्नुहोस् है, जस्तो कुनै एउटा मृगलाई बाघले लखट्यो, अब त्यो मृग बाघबाट बच्न सफल भयो भनेदेखि ऊ जब एउटा झाडीमा लुकेर बसेको हुन्छ, उसले के गर्छ त भन्दाखेरि आफ्नो शरीरलाई चाहिँ पुरै हल्लाउँछ। त्यो भनेको के हो त भन्दाखेरि ल आज म बचेँ भनेर आफ्नो शरीरलाई हल्लाएर, आफ्नो बडीलाई सेक गरेर उसले चाहिँ स्ट्रेसहरूलाई रिलिज गरेको, त्यो एड्रिनालिन हर्मोनहरूलाई रिलिज गरेको, काम डाउन गरेको। तर हामी त्यो काम गर्दैनौँ, त्यहाँनिर गल्ती हुन्छ। हामीले गर्नुपर्ने भनेको जुन पनि स्ट्रेस हुन्छ त्यसलाई त्यति नै बेला हाम्रो शरीरमा रहनबाट बाहिर निकाल्नुपर्छ। तपाईँको त्यो स्ट्रेस भएको बेलामा तपाईँले बडीहरूलाई चलाउनुहोस्, हल्लाउनुहोस् होइन, अनि त्यो इमोसन्सबाट बाहिर निस्कनुहोस्। त्यसले चाहिँ के हुन्छ त भन्दा तपाईँको स्ट्रेस चाहिँ सप्रेस भएर बस्दैन। त्यस कारणले हामीले जान्नुपर्छ क्या यो कुरा चाहिँ सानसानो कुराहरू हो, जुन कुराले गर्दाखेरि तपाईँले स्ट्रेसलाई चाहिँ एकुमुलेट गरेर राखिराख्नु भएको छ, आफ्नो शरीरमा दबाएर राखिराख्नु भएको छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। जबसम्म हामीले त्यस्ता भावनाहरूलाई, त्यस्ता रिसहरूलाई, त्यस्ता क्रोधहरूलाई दबाएर राख्छौँ, यी अपूर्ण भावनाहरू हुन्छन् जसलाई हामीले दबाएर राख्छौँ, तबसम्म के हुन्छ त भन्दा त्यसले हाम्रो स्ट्रेसको लेभललाई चाहिँ थप्दै जान्छ, थप्दै जान्छ, थप्दै जान्छ। अब जति थप्दै जान्छ त्यति नै हाम्रो स्ट्रेस चाहिँ के भइदिन्छ त भन्दा क्रोनिक भएर जान्छ। कतिपय केसमा त के पनि भनिन्छ भने हाम्रो पुर्खाहरू भनौँ न, बुवा हजुरबुवाहरूबाट पनि हामीलाई स्ट्रेस आइरहेको हुन्छ, हाम्रो डिएनए लेभलमा नै त्यो गइसकेको हुन्छ। कतिपय रिसर्चले के भन्छ भने तपाईँको प्रेग्नेन्सी टाइममा त्यसलाई चाहिँ रिलिज हुन्छ भनेर भनिन्छ, तर कतिपय रिसर्चले के भन्छ भने त्यस्ता कुराहरू जुन चाहिँ पुर्खाहरूको एकदमै रहेको तनावहरू हुन्छ नि, हो त्यो पनि सर्छ भनेर भनिन्छ कि। त्यस कारणले मान्छेहरूले भन्छन् नि मेरो आमालाई स्ट्रेस थियो अथवा बुवालाई स्ट्रेस थियो, हजुरबुवालाई स्ट्रेस थियो, त्यस कारणले गर्दा मलाई पनि त्यो स्ट्रेस छ। कतिपय त साइकोलोजिकलै हुन्छ है, उनीहरूले के भन्छन् भन्दाखेरि मेरो बुवालाई, मेरो आमालाई अथवा हजुरबुवालाई पनि यस्तो समस्या थियो, त्यसै कारणले गर्दा यो त मेरो जेनेटिक्स हो भनेर पनि भनिराखेका हुन्छन् होइन। त्यति धेरै पनि होइन, तर सर्छ पनि भनेर भनेको छ है। त्यो कारणले गर्दा हामीले यसमा पनि अलिकति होसियार हुनुपर्छ। सर्छ भन्दैमा त्यो कम्प्लिट रूपमा नआउन पनि सक्छ है, तर हामीले त्यसको निदान गर्ने उपाय के हो त भन्ने कुरालाई चाहिँ जान्नुपर्छ। हामीले डिएनएलाई पनि ट्रान्सफर्म गर्न सक्छौँ नि त है। डिएनएको स्ट्रक्चरलाई गर्न सक्दैनौँ, तर त्यो भित्र रहेका जिनहरूलाई चाहिँ हामीले ट्रान्सफर्म गर्न सक्छौँ। जस्तो स्ट्रेस जिनहरूलाई चाहिँ हामीले सप्रेस गरेर राख्न सक्छौँ, त्यसलाई चाहिँ हामीले एपिजेनेटिक्स भनेर भन्छौँ। एपिजेनेटिक्स सम्बन्धी मैले पहिला पनि एउटा भिडियो बनाएको छु, जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीरमा रहेका जिन लेभलबाटै चाहिँ त्यसलाई परिवर्तन गरिदिने, त्यस्ता स्ट्रेस हर्मोनहरू होइन, अरू कुनै पनि नेगेटिभ हर्मोन्सहरू जुन छन् तिनीहरूलाई चाहिँ सप्रेस गराइदिने, जिन्सहरूलाई चाहिँ सप्रेस गराइदिने, त्यसरी चाहिँ काम गरिराखेको हुन्छ। एकचोटि गएर हेर्नुहोला यदि तपाईँलाई एपिजेनेटिक्समा इन्ट्रेस्ट छ भने। हामी एकदमै तल्लो लेभलबाट हामीले आफ्नो शरीरको उपचारलाई गर्न खोजिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो डिएनएको लेभलबाट नै पनि प्रब्लम हुनसक्छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ। र अर्को कुरा एउटा पानी सम्बन्धी पनि रिसर्च भएको छ। हाम्रो शरीर चाहिँ 70% पानी छ भनिन्छ होइन। अब यसमा के हुँदो रहेछ भने हामी जति नेगेटिभ कुराहरू आफूले आफैलाई भनिराखेका हुन्छौँ होइन, अथवा कुनै नेगेटिभ मान्छेहरूको संसर्गमा आउँछौँ, नेगेटिभ ठाउँहरूमा हुन्छौँ, नेगेटिभ कमेन्टहरू गर्छौँ, जसले चाहिँ के गरिदिइराखेको हुन्छ भन्दाखेरि त्यो एउटा नेगेटिभ भाइब्रेसन क्रिएट गरिराखेको हुन्छ। त्यो भाइब्रेसन चाहिँ हाम्रो पानीको लेभलसँग मिल्छ र त्यसले के गरिदिन्छ त भन्दा त्यो नेगेटिभिटीलाई चाहिँ ग्रहण गरिदिन्छ, त्यही खालको भाइब्रेसन हाम्रो शरीरमा हुन्छ भनेर भनिन्छ। यो रिसर्चका कुराहरू हुन्, कतिसम्म सत्य छ भन्ने कुरा चाहिँ रिसर्चलाई भेरिफाई गर्ने मान्छेलाई नै थाहा होला, तर यस्ता यस्ता रिसर्चहरू आइरहेका छन् कि भनिसकेपछि हामीले केही अलिकति सजग चाहिँ हुनुपर्छ। तपाईँ आफू नेगेटिभ बोल्न साथ तपाईँले आफ्नो शरीरमा चाहिँ त्यो खालको नेगेटिभिटी क्रिएट गर्दै हुनुहुन्छ।
अब तपाईँको शरीर नेगेटिभली भाइब्रेट हुन थाल्छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति पोजिटिभ रहन सिक्नुपर्छ। अब हाम्रो यो बडी मेमोरीको सङ्केतहरूलाई हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने पुरानो घटना सम्झ्यो भने हामी काँप्न थाल्छौँ, शरीरमा पसिनाहरू आउन थाल्छ। हेर्नुहोस् है, अहिले भएको इभेन्ट त होइन नि, त्यो त पहिले भएको हो नि त। तर पनि के छ त भन्दा हाम्रो बडीले त्यो इन्सिडेन्टलाई सम्झिरहेको छ। जब त्यो इन्सिडेन्टलाई सम्झिन्छौँ, हाम्रा सेल्सहरूले त्यसरी नै काम गर्न थाल्छन्, हाम्रो हर्मोन्सहरू त्यसरी नै रिलिज हुन थाल्छ, हामी काँप्न थाल्छौँ। त्यस्तै गरी कतिपय मान्छेहरूलाई चाहिँ मेडिकल रिपोर्टहरू आउँछ, मेडिकल रिपोर्ट आउँदा नेगेटिभ आएन तैपनि उनीहरू चाहिँ त्यो ट्रमामा भइरहेका हुन्छन्, उनीहरूको शरीर चाहिँ अलिकति काँपिरहेको हुन्छ अथवा उनीहरूको अङ्गहरू दुखिरहेको हुन्छ। किन त भन्दाखेरि उनीहरूको शरीरले त्यसलाई चिनिसकेको छ कि है, उसले के ठानिसकेको छ भने मेरो जुन अङ्ग छ त्यो चाहिँ केही न केही समस्या छ त्यसमा भनेर उसले मानिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यसरी बडीको सङ्केतहरूलाई हामीले बुझ्नुपर्छ। जब बडीको सङ्केतहरूलाई बुझिन्छ अनि मात्रै हामी निदानको लागि जान सकिन्छ। अब कसरी गर्ने त, जस्तो अब विभिन्न खालका ट्रिगरहरू हुन सक्छन् होइन। अब त्यस्तो केसमा चाहिँ हामीले त्यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि चाहिँ पहिलो नम्बर भनेको सोम्याटिक सेकिङ भनेर भनिन्छ, जसलाई चाहिँ हामीले शरीरहरूलाई हल्लाउने र त्यहाँ भएका नेगेटिभ ऊर्जाहरूलाई बाहिर निकाल्ने। हाम्रो शरीरलाई सम्पूर्ण रूपमा तपाईँको तल खुट्टादेखि टाउकोसम्म पुरै हल्लाइदिनुहोस्, सेक गरिदिनुहोस्। यसरी चाहिँ हामीले स्ट्रेसलाई रिलिज गर्न सकिन्छ। त्यसै गरी डिप ब्रिदिङ गर्ने भनेको श्वास प्रश्वास, गहिरो श्वास लिने, गहिरो श्वास फाल्ने, गहिरो श्वास लिने, गहिरो श्वास फाल्ने, त्यसले चाहिँ हाम्रो स्नायु प्रणालीलाई तुरुन्तै शान्त गरिदिन्छ है। त्यस्तै गरी हामी माइन्डफुल योगाहरू गर्नु पर्यो होइन, माइन्डफुलनेसमा जानु पर्यो, जसले गर्दाखेरि हामी कुनै पनि काम गरिरहेका छौँ त्यसमा चाहिँ 100% दिएर गर्न सक्नु पर्यो। अनि विभिन्न खालका योगा पोस्चर्सहरू गर्दाखेरि पनि त्यसले हाम्रो स्ट्रेसहरूलाई रिलिज गरिरहेको हुन्छ, टक्सिन्सहरूलाई बाहिर निकालिरहेको हुन्छ। अनि थेरापेटिक टच भन्छ, थेरापेटिक टच भनेको तपाईँले विभिन्न खालको हिलिङहरू गर्न सक्नुहुन्छ, मसाज गर्न सक्नुहुन्छ होइन, singing bowl healing, reiki healing, त्यस्ता खालका हिलिङहरू गर्न सक्नुहुन्छ, जसले पनि तपाईँको स्ट्रेसलाई चाहिँ बाहिर निकालिरहेको हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुपर्ने भनेको कुनै पनि स्ट्रेसलाई तपाईँले टाइम र स्पेस चाहिँ दिनुपर्छ। कतिपय कुराहरू इन्स्ट्यान्टली हिल हुन सक्दैन, त्यसलाई चाहिँ अलिकति समय लाग्छ, त्यो समय चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसरी चाहिँ हामीले हाम्रो शरीरमा रहेका विभिन्न सप्रेसनहरूलाई चाहिँ बाहिर निकाल्न सक्छौँ, तुरुन्त निदान गर्न सक्छौँ। अब यो स्ट्रेसहरूलाई, यो तनावलाई हाम्रो शरीरले कसरी सम्झिराख्छ त भनिसके पश्चात हामीले बुझ्नुपर्ने भनेको नर्भस सिस्टमले कसरी काम गरिरहेको हुन्छ भनेर बुझ्नुपर्छ। यो हाम्रो शरीरमा तपाईँ रिल्याक्स हुने अथवा उतिखेरै फाइट एन्ड फ्लाइट मोडमा जाने, यो भनेको तपाईँको नर्भस सिस्टमको काम हो कि त्यसले उतिखेर नै काम गरिरहेको हुन्छ। अब मेजर नर्भस सिस्टममा चाहिँ यस्तोमा हाम्रो स्ट्रेसहरूको केसमा चाहिँ अटोनोमिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ। अटोनोमिक नर्भस सिस्टम भनेको तपाईँले नचाहेरै पनि, तपाईँको इच्छाले होइन, आफै स्वचालित नर्भस सिस्टम भनेर भनिन्छ कि, जसलाई चाहिँ के हुन्छ त भन्दा तपाईँको मुटु धड्किराखेको हुन्छ, श्वास चलिराखेको हुन्छ होइन, ब्लड सर्कुलेसनहरू भइराखेको हुन्छ, तपाईँको रिकभरी प्रोसेसहरू भइराखेको हुन्छ, कुनै घाउ चोटपटक लाग्यो तपाईँको डाइजेसन भइराखेको हुन्छ। यो कुरा चाहिँ तपाईँले भन्नै पर्दैन, फोर्स गर्नै पर्दैन बडीलाई, यो भइराखेको हुन्छ होइन। अब यसमा चाहिँ अटोनोमिक नर्भस सिस्टममा चाहिँ दुईवटा मेजर नर्भस सिस्टमहरू भनेको सब नर्भस सिस्टमहरू, जसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि एउटा चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम, अर्कोलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सिम्पेथेटिक नर्भस सिस्टम भनेर भन्छौँ। सिम्पेथेटिक नर्भस सिस्टम भनेको चाहिँ फाइट एन्ड फ्लाइट मोडमा लैजाने हामी, तिमी बाँच बचाऊ है भनेको कुनै पनि घटना घट्यो इन्स्ट्यान्टली के गर्ने हो त भन्ने कुरा जान्ने के है, भनेको तपाईँ कि त त्योसँग लड्नु पर्यो, होइन भने त्यहाँबाट भाग्नु पर्यो। मैले पहिलो श्रृङ्खलाहरूमा पनि भनेको थिएँ होइन। अब त्यो सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभ भनेको जब हाम्रो कुनै इन्सिडेन्ट हुन्छ त्यो बेलामा चाहिँ यो एक्टिभ भइहाल्छ, जसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दा तुरुन्तै रियाक्ट गरिहाल्छौँ। तुरुन्तै हामीले गर्नुपर्ने के हो त, त्यो हामी बच्नको लागि के गर्नुपर्ने हो त, त्यो कुरा चाहिँ भइसकेको हुन्छ। तपाईँको मुटुहरू छिटो छिटो धड्किन थाल्छ होइन, रक्त सञ्चारहरू छिटो प्रवाह हुन थाल्छ। तपाईँले ब्रेनको लेभलमा हेऱ्यो भने अब के हुन्छ त भन्दा एमिगडेला एक्टिभ भइदिन्छ होइन। यस्ता कामहरू चाहिँ भइहाल्छ, किनभने त्यो बेलामा तपाईँको सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भयो। प्यारासिम्पेथेटिक नर्भस सिस्टम भनेको चाहिँ तपाईँलाई जब एकदम रिल्याक्स हुनु भएको अवस्था हुन्छ अथवा रिल्याक्स एन्ड डाइजेस्ट भन्छ, तपाईँ चाहिँ एकदम कुल काम, रिल्याक्स हुनुहुन्छ। तपाईँले सोचेर मात्रै काम गर्नुहुन्छ, कुनै रियाक्ट गर्नुहुन्न, तपाईँ इन्स्ट्यान्टली कुनै डिसिजनमा जानुहुन्न भनेको त्यो भनेको चाहिँ के हो त भन्दा प्यारासिम्पेथेटिक नर्भस सिस्टमको काम। अब यी दुईहरू मिलिराख्नुपर्छ कि यिनीहरूले काम गरिराख्नुपर्छ। तपाईँको सिम्पेथेटिक नर्भस सिस्टमले नि काम गर्नुपर्छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टमले नि काम गर्नुपर्छ। यो दुइटैले काम गरेन भने फेरि हामीलाई प्रब्लम हुन्छ। तर समस्या कहाँ भइदिन्छ भने तपाईँलाई एउटा कुनै इन्सिडेन्ट भइदियो, तपाईँको सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भइदियो है। अब किनभने फाइट एन्ड फ्लाइट मोडमा जानु पर्यो, तपाईँ जानुभयो। तर समस्या चाहिँ के भइदियो भने तपाईँ त्यो फाइट एन्ड फ्लाइट मोडमा गइसकेपछि पुनः ब्याक हुन सक्नु भएन, तपाईँको सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेटको एक्टिभेट भइराख्यो। अब यहाँ चाहिँ प्रब्लम हुन्छ, किनभने एउटा इन्सिडेन्ट हुन्छ, त्यो इन्सिडेन्ट पश्चात तपाईँ पुनः के हुनुपर्छ त भन्दा प्यारासिम्पेथेटिक नर्भस सिस्टममा जानुपर्छ, रिल्याक्स हुनुपर्छ। तर हामीले के गर्दैौँ त भन्दाखेरि त्यसलाई रिल्याक्स गर्न जानेनौँ है। अब मान्नुहोस् न, कसैको तपाईँको प्रियजनहरूको निधन भयो, अब तपाईँ खालि त्यही आघातमा जिराख्नुभयो, तपाईँलाई त्यही पीडाले बारम्बार बारम्बार त्यसलाई तपाईँको सिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरिराख्यो। एउटा समय पश्चात तपाईँ रिल्याक्स हुनुपर्छ, त्यसलाई बुझ्नुपर्छ। जबसम्म त्यो गर्न सकिँदैन तबसम्म के हुन्छ त भन्दा हामी त्यो अलर्ट अवस्थामा, अलार्मको अवस्थामा चलिराख्यौँ कि चलिराख्यौँ चलिराख्यौँ चलिराख्यौँ, जसले गर्दा हामीलाई स्ट्रेस बनाइदियो है। हामी जुन कुरालाई अत्याधिक गर्छौँ नि त्यही कुराले के गरिदिन्छ त भन्दा हामीलाई स्ट्रेस बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो दुवैवटा नर्भस सिस्टम चाहिँ एक्टिभेट हुनुपर्छ। कुन बेला कुन एक्टिभेट हुनुपर्छ र कुन बेला कुन एक्टिभेट हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ र त्यसको कसरी एक्टिभेट गर्ने भन्ने कुराहरू चाहिँ सिक्नुपर्छ कि है। त्यसको लागि चाहिँ विभिन्न खालको एक्सर्साइजहरू हामीले गर्न जान्नुपर्ने हुन्छ। अब प्रश्न कहाँ आउँछ त भन्दाखेरि चाहिँ त्यस्ता खालका इन्सिडेन्टहरूलाई हाम्रो शरीरले कसरी सम्झिराखेको हुन्छ, किन सम्झिराखेको हुन्छ त भन्ने कुरा हुन्छ कि है। जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा ट्रमा मेमोरी भनेर भन्छौँ। जस्तो ट्रमा भनेको आफैमा त्यति धेरै ठुलो इन्सिडेन्ट पनि होइन, नहुन सक्छ है। जस्तो एउटा सानो इन्सिडेन्ट हुन्छ, त्यो इन्सिडेन्ट चाहिँ अब रेगुलर तपाईँको शरीरमा प्लेब्याक भयो कि है। कुनै एउटा इन्सिडेन्ट भयो, ट्रमा सुरु भयो होइन, ट्रमाले चाहिँ के गरिदिन्छ त भन्दाखेरि तपाईँको सिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरिदियो। अब त्यो एक्टिभेट भइसकेपछि हाम्रो बडीले त्यसलाई मेमोरीको रूपमा राख्यो र अब त्यो बारम्बार रिप्ले भयो, त्यो इन्सिडेन्ट चाहिँ बारम्बार घटिराख्यो भने चाहिँ त्यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ एउटा ठुलो ट्रमाको रूप लिन्छ, एउटा ठुलो स्ट्रेसको रूप लिन्छ, जसलाई चाहिँ हामीले निदान गर्नु जरुरत छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जबसम्म हामीले आफ्नो नर्भस सिस्टमलाई, हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्न सक्दैनौँ तबसम्म त हामी त त्यही स्ट्रेसको, त्यही ट्रमाको अवस्थामा भइरहेको छौँ नि। त्यस कारणले हामीले जान्नुपर्छ कि सिक्नुपर्छ कुन कसरी चाहिँ हामीले हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्ने त, कसरी रिल्याक्स गर्ने त, कसरी यसलाई चाहिँ भनौँ न हाम्रो रिपेयर मोडमा लैजाने त भन्ने कुरालाई चाहिँ हामीले जान्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीले विभिन्न खालका प्र्याक्टिसहरू हामीले स्ट्रेस म्यानेजमेन्टमा गर्ने गर्छौँ। अब अहिलेको सबैभन्दा राम्रो प्र्याक्टिस भनेको योगा, मेडिटेसन, ध्यानहरू गर्ने होइन, जसले चाहिँ तपाईँको शरीरमा रहेका त्यस्ता टक्सिन्सहरूलाई, त्यस्ता स्ट्रेसहरूलाई बाहिर निकाल्छ होइन। तपाईँ here and नाउको अवस्थामा हुनुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, तपाईँलाई पास्ट मेमोरीसँग कम र प्रेजेन्ट मेमोरीसँग बढी खेल्नुहुन्छ, अनि मात्रै तपाईँ के हुन्छ त भन्दाखेरि त्यो प्यारासिम्पेथेटिक स्टेटसम्म जान सक्नुहुन्छ। र बडीका विभिन्न खालका ट्यापिङ एक्सर्साइजहरूले पनि गर्न सकिन्छ। ट्यापिङ एक्सर्साइजहरूको पनि मैले पहिला भिडियो बनाइसकेको छु है, त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो बडीको रिदमलाई चेन्ज गराउनुपर्छ, हाम्रो बडीलाई चाहिँ शान्त अवस्थामा लैजानुपर्छ, अनि मात्रै के हुन्छ त भन्दा त्यो स्ट्रेसबाट हामी बाहिर आउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि तपाईँको हिलिङ भनेको अथवा स्ट्रेस म्यानेजमेन्ट भनेको तपाईँको शरीरलाई विश्वास दिलाउनु पर्यो कि अब त्यस्तो खालको समस्या छैन। हेर्नुहोस् है, तपाईँको मुखले मात्रै भनेर हुँदैन, तपाईँको हरेक सेल्सले त्यसलाई विश्वास गर्नु पर्यो। हो, त्यो महसुस गराइसकेपछि मात्रै तपाईँ चाहिँ के हुन्छ त भन्दा स्ट्रेसबाट बाहिर आउन सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले विभिन्न खालको एफर्मेसनहरू त गर्नुपर्छ है। त्यसको गहिरो तह जब पुग्छ नि, हो, त्यहाँबाट तपाईँको सेल्सहरूले तब त्यो सबकन्सियसबाट तपाईँको शरीरमा ती कुराहरू पुग्छन् नि होइन, विश्वास गरेर, 100% विश्वास गरेर, अनि मात्रै तपाईँको सेल्सहरूले विश्वास गर्छ। होइन भने यसलाई विश्वास गर्दैन। तपाईँले मात्रै भन्नुहुन्छ बाहिरी लेभलमा, तपाईँको मुखले ठिक छ तर शरीरले ठिक छैन, किनभने तपाईँको शरीरको मेमोरीलाई थाहा छ नि त।
कुनै पनि इन्सिडेन्ट हुँदा के हुन्छ मेरो शरीरलाई भनेर। त्यस कारणले त्यसलाई चाहिँ हटाउनु जरुरत छ। हटाउनु भनेको मतलब के हो त भन्दाखेरि नयाँ राम्रो खालको एक्सपिरियन्सहरूलाई शरीरमा लैजाने र ती कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै डाइल्युट गराउँदै लैजाने। मलाई लाग्छ आजको भिडियो हेरिसकेपछि तपाईँले आफ्नो शरीरमा रहेका यस्ता खालका स्ट्रेसहरू, एन्जाइटीहरूलाई चाहिँ हटाउनको लागि काम गर्नुहुनेछ, आफ्नो शरीरको लागि काम गर्नुहुनेछ। हेर्नुहोस् है, शरीरमा रहेका ट्रमाहरूलाई बाहिर निकाल्नुहुनेछ, शरीरमा रहेका बोझहरूलाई बाहिर निकाल्नुहुनेछ र स्ट्रेसबाट बाहिर आउनुहुन्छ।